ल भोलि चाहिँ म सेल रोटी बनाउन गइरहेको छु। यो चाहिँ ताइचिन चामल हो। अरू बेला चाहिँ म घरकै लोकल चामलको बनाउँथेँ, अहिले मसँग लोकल चामल छैन। अनि यो चाहिँ सेल रोटि बनाउँदा एकदम नरम राम्रो हुन्छ। यो ताइचिन चामल, अनदी चामल भन्छ नि तिनीहरूको चाहिँ। यो चाहिँ ताइचिन चामल हो। अनि अब यो चाहिँ कति छ भने यहाँ चाहिँ ठ्याक्कै 2 किलो छ है, 2 किलो किनेर ल्याएको हो। अनि यसलाई चाहिँ अब मजाले 3-4 चोटि पखाल्ने अनि सट्ट भिजाएर राख्ने। अनि भोलि चाहिँ अब छिटो 6-7 घन्टा पछाडि चाहिँ यसलाई ठ्याक्क पानी तारेर नाङ्लोमा तारेर राख्नुपर्छ। 2 किलो अनदी। ल यो हाम्रो चामल चाहिँ करिब 7-8 घन्टा भिजिसकेको हो। यसलाई चाहिँ मैले बिहानै तारेको हो। अब म ब्लेन्डरमा पिन्न गइरहेको छु। अनि यो चामल पिन्दा चाहिँ हामीले एकदम धेरै मसिनो नगर्ने है, अनि धेरै खस्रो पनि नगर्ने। धेरै मसिनो गऱ्यो भने चाहिँ काँडाहरू आउँदैन त्यति सेलमा, ठिक्कको बनाउने। कुनै मसिनो भयो भने कुनै हल्का खस्रो राख्ने। फेरि धेरै खस्रो राख्यो भने पनि पाक्दैन क्या रोटी, सेल पाक्दैन। म यिनीहरूलाई ब्लेन्डरमै पिन्छु। हामीले चाहिँ अब यो चामल धेरै छ भने चाहिँ मिलमा लगेर पिठो पनि गर्न सकिन्छ, अथवा रेडिमेड पिठो पनि पाउँछ आजकल चामलको है। मेरो चाहिँ यो 2 किलो मात्रै हो, म घरमै गर्छु, एकैछिनमा भइहाल्छ। यही सानो ब्लेन्ड छ, यसैमा ब्लेन्ड गर्छु। ल मैले चाहिँ यतिको गरेँ। अनि अब मान्छेहरूले चाहिँ यस्तो गर्छन् कि यसैमा चिनी घिउ लगाएर पानी लगाएर पनि गर्छन्, तर सिकारुहरूले चाहिँ त्यस्तो नगर्नु होला, पहिला सादै पिठो पिन्नु होला। यो पिठो चाहिँ हल्का मसिनो भएको छ, अब कुनै बान चाहिँ फेरि हल्का खस्रो गर्ने है। यसै गरी पिन्ने सबै एकदम सजिलो छ सेल रोटि बनाउन, छिटो पनि हुन्छ। यो 2 किलो चामलको पिठो चाहिँ मैले यो ब्लेन्डरमै पिनिसकेँ। ब्लेन्डर सानो भए पनि छिटै पिनिन्छ। अनि अब यसमा चाहिँ अहिले चाहिँ हामीले पानी नलाई त्यतिकै फुक्कै यसलाई मार्नुपर्छ है, चिनी र घिउ लगाउँदै। अनि चिनी चाहिँ अब आफ्नो कति के होइन खाने, कति गुलियो खाने त्यो अनुसारले लगाउनुपर्छ। अनि यहाँ चाहिँ हाम्रो स्पेसल घिउ चाहिँ यस्तोमा, यो घिउ चाहिँ हाम्रो एकजना दिदी हुनुहुन्छ, विजय दिदी। अनि मसँग घिउ थिएन, अनि मागेको, उहाँसँग पनि छैन रहेछ। अनि यो यस्तो एउटा ठुलोमा रहेछ होइन, एउटा कोक भनौँ न, यस्तै यो स्प्राइटको बोतलमा। अनि उहाँले चाहिँ चट्ट काट्नुभयो छुरीले, माथिको भाग राख्नुभयो, यो मलाई दिनुभयो। अनि मैले चाहिँ यसलाई चाहिँ यसरी ठ्याप्प लगाएर अस्ति नै फ्रिजमा राखेको क्या, बिग्रिँदैन नि त। अनि रोटी बनाउने थिएन घिउ, खाने घिउ थिएन, मिठो छ। यसलाई चाहिँ अब अलिअलि घिउ लगाउँदै मार्ने। हामीले चाहिँ यो पिठोमा चाहिँ जस्तै अब मन लाग्छ भने चाहिँ अप्सनल ल्वाङको धुलो, सुकमेलको धुलो थोरै लगाउन सकिन्छ है। अनि अब कसैले चाहिँ दही दुध लगाएर पनि मार्छन् है, त्यसरी पनि बनाउन सकिन्छ। तर दही दुध लगाएको चाहिँ रोटी चाहिँ छिटो छिटो डढ्छ पकाउँदा पनि। अनि दहीले गर्दाखेरि चाहिँ अब राख्नु पर्यो भने चाहिँ लामो टाइमसम्म चाहिँ रहँदैन है, छिटो बिग्रिन्छ। चिनी चाहिँ अब आफ्नो इच्छाले लाउने। म चाहिँ यो 2 किलो छ मेरो यो चामल, त्यसमा चाहिँ म 1 पावा मात्र लगाउँछु। अब अलिक धेरै गुलियो खाने भए अलिक धेरै गुलियो लगाउँदा हुन्छ। यो चाहिँ अब आधा किलोको हो नि त, 1 पावा लगाउँछु। अनि पछि अब रोटी बनाउनु पर्दा चाहिँ हामीले चाहिँ यही सनफ्लावर तेल है, अनि अथवा घिउ छ भने घिउमै मिक्स गरेर बनाउन पनि सकिन्छ। तोरीको तेलहरू चाहिँ अब रोटी बनाउँदा खासै नचलाउनु होला। अनि कसैले चाहिँ अब यस्तोमा ऊ पनि लाउँछ है, हाम्रो यो घिउ दिने दिदीले चाहिँ सिलम लाउनुहुन्छ क्या, सिलम भन्ने थाहा छ होला नि, त्यो।
छोप लगाउने हो। त्यो सिलाम लगाउँदा नि एक किसिमको मिठो हुन्छ क्या, कुडुक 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 गर्छ। म चाहिँ अब सादै गर्छु क्या रोटी चाहिँ, चिनी र घिउ मात्रै अनि पानीले मात्रै मार्ने। अहिले तातो पानी भनौँ न, मनतातो पानी, हट वाटर, जेन्टल हट वाटरले मार्नुपर्छ। तर म अगाडि चाहिँ पानी नलाउने, यसरी पहिला मजाले मार्ने है, चिनी घिउ लगाउँदै अनि मात्रै पानी थोरै थोरै गर्दै लाउनुपर्छ। घिउ चाहिँ अलिअलि थप्दै मार्ने क्या, घिउ चिनी अलिअलि थप्दै पहिला हातैले मार्नुपर्छ है। जति मडाइ पुग्यो यो त्यति राम्रो हुन्छ। अनि यसलाई चाहिँ माडिसकेपछि चाहिँ भरे चाहिँ 2-3 घन्टा चाहिँ रेस्ट क्या, ढडियाउने। त्यसो गर्दा चाहिँ राम्रो रोटी हुन्छ। 2-3 घन्टा चाहिँ रेस्ट गरेर यसलाई ढड्याउनु दिनुपर्छ, छोपेर राख्ने, एकदम राम्रो रोटी हुन्छ त्यसो गर्दा चाहिँ। घिउ र चिनी है, पानी, त्यो रोटी एकदम सादा रोटी राम्रो लाग्छ मलाई चाहिँ। अनि त्यो सादा रोटी चाहिँ अब रहन्छ पनि अलि लामो समयसम्म। घिउ चाहिँ अब अलि धेरै लगायो भने मिठो हुन्छ। अनि तर घिउ धेरै लगायो भने मिठो हुन्छ भन्दामा हामीले यति धेरै घिउ लगायो भने चाहिँ पछि चाहिँ यस्तो घुम्दैन नि रोटी, एकदम धेरै घिउ चाहिँ लाउनु हुँदैन क्या, ठिक्क अड्कलेर लाउनुपर्छ। घिउ धेरै लगायो त त्यसै मिठो हुन्छ होइन, तर घुम्दैन है। प्रायः जसो चाहिँ तिहारमा अनि माघे सङ्क्रान्तिमा त्यसरी बनाइन्छ, ओकेजनहरूतिर चाहिँ। यो एउटा चाहिँ अब हाम्रो अब विशेष भनौँ न, विशेष डिस, स्विट डिस। अरू बेला बनाएर खान पनि सक्यो स्न्याक्सको रूपमा चियाहरूसँग। तर तिहारमा चाहिँ जसको घरमा पनि अनिवार्य बनाउँछन् सेलरोटी। घिउ चाहिँ मैले फेरि अलिकति थपेँ,
अब अझै चिनी लगाइदिने। ल धेरै गुलियो पनि घिउ पनि लगाइदिनु पर्यो अलिकति। फेरि धेरै भयो भने घुम्दैन नि, दाउनी धेरै भयो भने घुम्दैन।
मैले एक पाउ जति लाएँ कि त्यति पनि लाइनँ, आधी पाउ लाएँ होला। मैले चाहिँ यसलाई माडेँ, धेरै बेर होइन, ठिक्क एकछिन माडेँ। अब यो घिउ थन्काउने अहिले एकछिन हाल्छु। अनि यहाँनिर चाहिँ घिउ खाइसकेर अलिअलि रलबलहरू थियो, यही मनतातो पानी लगाएको छु। यसलाई नफालेको अरे नि घिउ केही पखालेर लगाइदिने। अब माड्ने, एकैचोटि धेरै पानी चाहिँ लाउनु हुँदैन। माडेर अहिले चाहिँ धेरै पातलो गर्नुहुन्न कि, ठिक्क बाक्लो बनाएर राख्ने। 2-3 घन्टा पछाडि चाहिँ फेरि अलिकति पानी थप्नुपर्छ। कसैले चाहिँ प्रायःले भनौँ न खाने सोडा, बेकिङ सोडा लाउँछन् फुलाउनको लागि, त्यो नलाउँदा पनि हुन्छ। अलिकति घिउ यसरी लगाएर मजाले माड्यो भने मजाले आफै हुन्छ, फुलिन्छ।
ए माडो जति खेलायो यो त्यति राम्रो हुन्छ है रोटी।
मैले फेरि ल्याएँ आधी गिलास। अनि यो सेलमा चाहिँ कसैले मैदा अनि सुजी पनि मिसाउँछन्, मैले पनि पहिला पहिला त्यस्तो गरेको। यसको यही हो मेन प्रोसेस रेसिपी चाहिँ, खासै केही चाहिँदैन।
म चाहिँ रोटी मेकरले नै बनाउँछु। पहिला चाहिँ रोटी मेकर नहुँदा चाहिँ म हातले चाहिँ बनाउँदिनँ थिएँ क्या। कसैले डाडुले हाल्छन् मान्छेहरूले, कसैले अब सानसानो बटुकाहरूले हाल्छन्। मैले चाहिँ उसले हाल्थेँ क्या, पानीको मिनरल वाटरको हुन्छ नि त्यसले काटेर। अनि कोककोले पनि कोकको बोतल काटेर पनि हाल्छन्, कसैले सोलीले पनि हाल्छन् है। सोलीले पनि राम्रै हुन्छ, सजिलै हुन्छ। ल यो यसको लागि चाहिँ अलिकति बाक्लै भएको छ कि पिठो, तर होस् म भरे फेरि पानी थप्छु बनाउने बेलामा। अब यसलाई म 2-3 घन्टा चाहिँ यतिकै ढड्याउँछु, रेस्टको लागि छोडिदिन्छु कि पिठोले रेस्ट गर्छ नि त। अनि भरे भरे साँझ साँझतिर मात्रै बनाउँछु, छोपेर छोडिदिन्छु। ल हाम्रो चाहिँ यो 2-3 घन्टा चाहिँ पुरै भयो है। अनि यो बाक्लो पनि भयो जस्तो छ, चेक गर्छु। ए अब यसलाई अलिकति पानी, थोरै थोरै पानी लाउँदै ठिक्क अब चाहिँ पकाउने हो रोटी। कोही बेला पानी हालेर खप्पै धेरै पानी हालेर गिलो भयो भने चाहिँ त्यो टाइममा चाहिँ तपाईँहरूले मैदा लाउँदा नि हुन्छ है। मैदा लगायो भने ठिक्क हुन्छ। हातले चाहिँ ट्राई गर्ने कि लाउने चाहिँ होइन है फेरि म हातले। अलिकति घिउ लगाइदिन्छु, किनकि मसँग घिउ छ नि त। घिउ नभएको भए म तेलैमा पकाउँथेँ है, तर घिउ छ, त्यो भएकोले गर्दाखेरि घिउ लगाइदिन्छु। सधैँ त म तेलमै गर्ने हो है, यो सनफ्लावर तेलमै गर्छु क्या म। अहिले चाहिँ घिउ छ र घिउमा बनाऊँ भनेर नि तेल मिक्स गरिदिएँ अलिकति। ल अब हाम्रो तेल चाहिँ एकदम तताउनुपर्छ, आगो पनि एकदम ठुलो बनाउनुपर्छ तेल। ल फर्स्ट ट्राई आँटेको।
हाम्रो सेल रोटि चाहिँ रेडी भइसकेको छ। यहाँ एक नाङ्लो भयो अनि उता आधी नाङ्लो भएको छ। अनि यही हो सेल रोटिको चाहिँ अब सिम्पल तरिकाले चाहिँ बनाउने सेल रोटि रेसिपी एकदम सिम्पल, घिउ, चिनी अनि पानी, त्यति हो यसको चाहिँ लगाउने। अनि पछि चाहिँ सनफ्लावर तेलमा गरे पनि भयो है, अलिअलि घिउ मिक्स गरे पनि भयो, त्यही हो। अनि यो रेसिपी चाहिँ हजुरहरूलाई मन पर्यो भने मेरो सेल रोटिको लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्। अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye.